सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन।
न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो।
यदि यो बिजुलीको लुकामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले। 84मा बिजुली बाल्दा पनि नदेखिएला।
आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो।
बारम्बार बारम्बार हामीले यो विषयवस्तु उठाइरहेका छौँ, तर सरकार, म अहिले कुराकानी गरिरहेको छु, ऐन पनि पालन गर्दैन, काखा र पाखा गर्छ, कसैलाई चाहिँ लगेर जेलमा हालिहाल्छ, कसैलाई चाहिँ फेरि छोडिदिन्छ। सँगसँगै नियमावलीको पनि पालन नगरिकन हुँदाहुँदै बजेट प्री बजेटमा छलफल भइरहेको छ, अर्थमन्त्री नभए पनि अगाडि बढिरहन सकिन्छ भनेर भनिरहन्छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट बारम्बार यो प्रश्न उठ्दाखेरिमा पनि अझ यो विषयवस्तुलाई वास्ता गरिँदैन। त्यसकारणले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू नआउन्जेलसम्म यो सदन चल्न हुँदैन। म फेरि पनि विनम्रताका साथ आग्रह गर्दछु सम्मान्यज्यू।
सरकारले नेपालको संविधानको धारा 17, 270, 274 को निरन्तर रूपमा उल्लङ्घन गरिराखेको छ। करिब 2 महिनादेखि रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई विचारकै कारणले राज संस्था मान्छु, हिन्दू राष्ट्र मान्छु, सङ्घीयता मान्दिनँ भनेकै कारणले अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो। र यो अत्यन्त दुखद र मानवाधिकार विरुद्ध, प्रजातान्त्रिक हक अधिकारको विरुद्ध र अहिलेको संविधानले व्यवस्था गरेको सुविधाको विरुद्ध सरकारको तर्फबाट जुन क्रियाकलाप भइराखेको छ त्यसको घोर भर्त्सना गर्न चाहन्छु र सुजित केसीलाई अविलम्ब रिहाई गरियोस् भन्ने म माग गर्न चाहन्छु।
अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको भोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार, त्यसपछि किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार, करदातालाई साउथ एसियामा सबभन्दा बढी करको बोझ उपहार। र अहिले कम्युनिस्टको नेतृत्वमा सरकार छ त एउटा कम्युनिस्ट नेता फिडेल कास्ट्रोको विचारमा के थियो भने सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन।
त्यो चरितार्थ भइरहेको छ नेपालको अहिले सरकारको सन्दर्भमा। त्यसकारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा किसानको उखुको पैसा र दुधको पैसा समयमा भुक्तानी होस् र महँगाईमाथि नियन्त्रण गरोस्।
सरकार आफै पनि डार्क मोडमा अपरेट भइरहेको छ र बत्ती झ्याप झ्याप निभाएर पुरा देशलाई डार्क मोडमा पुर्याइरहेको छ। सेटिङ चेन्ज गरेर अलि लाइट मोडमा अपरेट गर्नु पर्यो सरकारले। संसदमा गम्भीर विषयमा बहस गरिरहेका हुन्छौँ, झ्याप्प बत्ती जान्छ। संसदमा त इन्भर्टर जेनेरेटर सबै छ, केही रोकिन्न। तर आम नागरिक घरमा यस्तो विशेष सुविधा छ र? बत्ती जानासाथ खाना आधा पाकेर रोकिन्छ, मोबाइल चार्ज हुँदैन, व्यापार ठप्प, जताततै अन्धकार। हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो। कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला। बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ। धेरै हावा चल्यो बिजुली जान्छ, पानी पर्यो बिजुली जान्छ। अहिले त न हावा न पानी, त्यसै पनि बिजुली झ्याप्प जान्छ। अब धन्यवाद ऊर्जा मन्त्रीलाई दिने हो या नयाँ एमडीलाई दिने हो, सरकारले स्पष्ट पारिदिनु पर्यो। यदि यो बिजुलीको लुगामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले। 84मा बिजुली बाल्दा पनि नदेखिएला। सरकारले गम्भीर रूपमा लियोस्। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरको लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिक्स पनि हामीले बुझिरहेछौँ। धन्यवाद।
नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु र म मेरो विषयवस्तुमा प्रवेश गर्दछु। विक्रम सम्वत 1459 वैशाख पूर्णिमाको दिन समाधि सिद्ध महायोगी श्री ब्रह्म हरिदासजीले जीवित समाधि लिएको तपोभूमि विष्णुमती तटको बालाजुमा अवस्थित 5000 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन उदासीन नानक मठको सनातन धार्मिक तथा योग पर्यटनसँग जोडेर एकीकृत विकासको खाका तयार पारी महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यही आर्थिक वर्षदेखि।
विनियोजन विधेयक 2082 मा को बुँदा नम्बर 13 मा कृषि क्षेत्रको व्यापक सुदृढीकरणको आधुनिकीकरणको कुरा लिएर आएको छ। म खुसी प्रकट गर्न चाहन्छु र सँगै एउटा कुरा के भन्न चाहन्छु भने काभ्रे जिल्ला काठमाडौँबाट नजिक छ र यहाँ ठुलो उपभोक्ता बजार छ। झन्डै प्रत्यक्ष अप्रत्यक्ष गरी 17% जति तरकारी काभ्रेले दिन्छ र यो 12 महिना सिँचाइ हुने ठाउँ पर्छ काभ्रे जिल्लाको मण्डन र पाँचखाल भ्याली। त्यसको लागि बृहत सिँचाइ परियोजना यसै साल सुरु गरियोस् र त्यसको विस्तृत प्रतिवेदन अध्ययन प्रतिवेदन पनि तयार भएको छ। म त्यो कुरा माग गर्न चाहन्छु र सँगै बाढीले धेरै प्रभावित बनायो, सानो पानीले पनि काभ्रे जिल्लालाई पोहोरको क्षतिका कारणले त्यो पुनर्निर्माण नभइसकेको कारणले अझै पनि जोखिम छ र थप त्यसलाई व्यवस्थित बनाउनका निम्ति सम्बन्धित
सभामुख महोदय, दोलखा जिल्लाको मेलुङ गाउँपालिका वडा नम्बर 4 साबिक भेडेपु गाविसमा 300 वर्ष अगाडिदेखि बसोबास गर्दै आएका स्थानीयवासीको नाममा रहेको जग्गा तत्कालीन तालुकदार र गुठियारको मिलमतोमा ताम्रपत्रमा उल्लेख नभएको जग्गा भीमेश्वर गुठीको नाममा हालिदिएर भेडेपुवासीलाई सुकुम्बासी बनाएको छ। तत्कालीन सिङ्गो गाविस नै नापी भएको छैन। गुठीको नाममा भनिएका ती जग्गाहरू व्यक्तिको नाममा मालपोत कार्यालयमा हक कायम भएको देखिन्छ। मैले यो कुरा पटक पटक सदनमा उठाउँदा पनि त्यसको जवाफ पाएको छैन। सदनमा उठेका प्रश्नहरूको सरकारले उत्तर दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसैले गुठी र व्यक्तिको जग्गा छुट्याई जग्गा नापी गरिदिन भूमि सुधार मन्त्रालय लगायत सम्बन्धित पक्षसँग जोरदार माग गर्दछु। यतिखेर मुलुकभरि अन्धकार हुन थालेको छ। कुलमान रहन्जेल देश झलमल्ल रहने, कुलमान जाने बित्तिकै कुलमानसँगै बत्ती गयो, विद्युत प्राधिकरण पनि घाटामा गयो। सरकार सदनलाई उत्तर दिनु पर्यो। धन्यवाद।
माननीय सदस्य गङ्गा प्रसाद यादव।
उपलब्ध गराएपछि विदेशमा गएका युवाहरू पनि स्वदेशमै फर्किने बलियो आधार बन्नेछ। गाउँघरमा जनताहरू छन्, घर जग्गा पशु पन्छी श्री सम्पत्तिहरू पनि छन्, तर राष्ट्र बैङ्कले नीतिमा हिमाली पहाडी र सहरिया सम्पत्तिको मूल्याङ्कनमा आकाश पातालको विभेदकारी मूल्याङ्कनले गर्दा बिचौलियाको पक्षमा र सधैँ जनताको विपक्षमा बनेको राष्ट्र बैङ्कको नीति खारेज गर्नुपर्दछ।
सबै नेताहरूलाई थाहै छ किन गाउँघरको विकासलाई प्राथमिकता दिँदैनन्। आफू र बिचौलिया पोस्नसम्म मात्रै नीति बनाएको छ। अब राष्ट्र ब्याङ्क र
यो सरकार यति अहङ्कारी छ, यसले आफू बाहेक अरूको अस्तित्व देख्दैन। प्रतिपक्षीले उठाएका रचनात्मक सुझावलाई विष सम्झन्छ, ज्ञानको घमण्ड गर्छ तर मूर्ख बनिरहेको पत्तै पाउँदैन। हरेक कुरा अदालतले सम्झाउनु पर्छ। संसद विघटनको बेला उक्त कदम ठिक थियो भन्दै नियोजित रूपमा परिचालित समूह अहिले पनि उफ्रिरहेकै छ। सरकार भने लाज पनि लजाउने गतिविधिलाई समृद्धिको महायात्रा ठान्छ। कर्तव्यनिष्ठ कर्मचारीलाई हटाएर लोड सेडिङ गर्दै उज्यालो नेपालको नारा लगाउँछ। पहिलेका सरकारले गरेका कामको सूची बोकेर प्रगतिको गीत गाउँछ। आफ्नो कुरूपता हेर्दैन। राष्ट्र ब्याङ्कलाई निल्ने प्रयत्न गर्दैछ। विश्वविद्यालयमा नाङ्गो नाच देखाइरहेको छ। सभामुख महोदय, यो बुद्धको भूमिमा मूर्खतापूर्ण तरिकाले सरकार नाचेको सुहाउँदैन। त्यसैले यस्तो नाङ्गो अहङ्कार त्याग्न र नियोजित विकासको काममा लाग्न सभामुख मार्फत म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य जनार्दन शर्मा।
सभामुख महोदय, मध्य पहाडीको बागलुङ खण्ड, पूर्वी रुकुम खण्ड, पश्चिम रुकुम खण्ड दशौं वर्षदेखि अल्पत्र छ। त्यसै गरी भेरी पुलको कुरा मैले धेरैचोटि उठाइसकेँ, त्यो पनि अल्पत्र छ। र जाजरकोटको मन्ताभिर अहिलेसम्म निर्माण भएको छैन। यी लोकमार्गहरू समयमा निर्माण भइरहेका छैनन्, ठुला ठेकेदारहरूले काम गरिरहेका छन्। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, उनीहरूले नै काम गरिरहेका छैनन्। त्यसै गरी यी रुकुमका स्थानीय सरकारहरूको पूर्ण स्वामित्व भएको स्यार्पो हाइड्रो कम्पनीको लागि स्वीकृति भएको ऋण अर्थ मन्त्रालयले दिएको छैन। त्यसो नदिँदाखेरि स्थानीय तहका सरकारहरू सङ्कटमा परेका छन्। ऋण तुरन्त फुकुवा गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्वाला कुमारी शाह।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारमा गएको बारा जिल्ला फेटा गाउँपालिका वार्ड नम्बर 7 को शमसुल मिया अन्सारी, जो कमिला ट्रेडिङ एन्ड कम्पनीमा काम गर्दै गर्दाखेरि बिरामी सिकिस्त रूपमा भएको छ। सामान्य सभामुख महोदय, त्यो व्यक्तिलाई उद्धार गर्नको लागि हाम्रो नेपाल सरकार र त्यहाँको सरकारसँग कोर्डिनेसन गरेर कम्तीमा परिवारको सामु झिकाउनु पर्छ भने म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी सामान्य सभामुख महोदय, यही 2081 साउन 9 गते सौर्य जहाजबाट 18 जनाको मृत्यु भएको छ, जहाँ कि प्रकाश खतिवडाको नाति छोरी ज्वाइँको मृत्यु भएको छ र अनुसन्धान आयोग जति फास्ट गतिमा अनुसन्धान गरेर एउटा निचोडमा जानुपर्ने त्यो अलि ढिला सुस्ती भइरहेको छ। त्यो चाँडोभन्दा चाँडो अनुसन्धानमा सहयोग गरिदिनु हुन भने म सम्मानीय सभामुख मार्फत म ध्यान।
माननीय सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, विगत केही वर्ष यता केही अराजक तत्त्वहरूले, केही राजनीतिक दलहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत सदियौंदेखि एक आपसमा मिलेर बसेको समाजलाई भड्काउनेदेखि लिएर देशमा अशान्ति फैलाउने, धार्मिक सहिष्णुता बिगार्ने, सामाजिक सद्भावमा खलल पुर्याउने र बिगार्ने खालको अभिव्यक्ति र एक अर्काको धर्मलाई होच्याउने, गाली गलोज गर्ने र एक अर्काको आस्थामाथि खेलवाड गर्नेदेखि लिएर गतिविधि भइरहेको छ, जसले गर्दा समाजमा नकारात्मक असर परिरहेको छ। त्यसकारणले गर्दा हाम्रो देशलाई धार्मिक र जातीय चपेटामा पर्न नदिनको लागि बेलैमा सचेत हुन जरुरी छ र बेलैमा यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई, पहिचान गरी कानुनी दायरामा ल्याई कारवाही गर्नुपर्छ। जुनसुकै पक्षको किन नहोस्, उनीहरूलाई बेलामै कारवाही गर्नुपर्छ भनेमा नेपाल सरकार तथा।
माननीय सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, म यो संसदको ध्यान अत्यन्त गम्भीर र वर्षौंदेखि व्यवस्था गरिएको विषयतर्फ आकर्षित गराउन चाहन्छु। धनुषा जिल्लाको जठी नाकाको अधुरो पुल र थलीघाटको परिक्रमा मार्गमा पर्ने अधुरो पुल निर्माण वर्षौंदेखि अल्पत्र अवस्थामा छ। यो केवल पूर्वाधारको समस्या मात्र होइन, यो राज्यको दायित्वबाट पलायनको स्पष्ट प्रमाण हो। पटक पटक सदनमा आवाज उठाउँदा पनि सरकारको उदासीनता अत्यन्तै निराशजनक छ। मैले आज संसदबाट दृढताका साथ सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। साथै सभामुखज्यूलाई सरकारलाई निर्देशन दिन हुन पनि अनुरोध गर्न चाहन्छु। यी अधुरो संरचना निर्माण कार्य तत्काल अगाडि बढाइयोस्। यो केवल स्थानीय विकासको कुरा मात्र होइन, यो राष्ट्रियताको प्राथमिकताको विषय पनि हो। धन्यवाद।
माननीय सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, नेपाल सशस्त्र प्रहरी बल एपीएफ को मुख्य कार्य राष्ट्रको सुरक्षा र शान्ति कायम गर्नु हो। यसले सीमा सुरक्षा, आतंकवाद नियन्त्रण, विवाद व्यवस्थापन तथा आन्तरिक सुरक्षा महत्त्वपूर्ण भूमिका खेल्ने काम हुन्छ। तर सशस्त्र प्रहरीले बर्दिया जिल्लामा महिनै पछि बाघ आतंक गरी मानवीय क्षति पुर्याउँदा, तस्करी हुँदा, हत्या हिंसा हुँदा नियन्त्रण गर्न नसक्ने सशस्त्र बलले भेडा बाख्रा, सागसब्जी तथा गरिब निमुखालाई सताउने काम शर्मनाक हरकत गरिरहेको छ। यसलाई समयमा रोक्नुपर्छ। सामान्यज्यू, आखिर कहिलेसम्म बर्दियाका जनता र जनप्रतिनिधिहरूले सशस्त्र प्रहरी बल, भन्सार हाकिम र प्रमुख जिल्ला अधिकारीको गोल चक्करमा फसिरहने हो, उनीहरूको ज्यादती भोगिरहने हो? सामान्यज्यू, यस्ता घिनलाग्दो हरकत गर्ने बर्दियाको जिल्ला प्रशासन कार्यालय, प्रमुख प्रहरी प्रशासन कार्यालय र भन्सार कार्यालय विरुद्ध जनता आन्दोलन समेत गर्न बाध्य हुनेछन्। समयमै ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल जारी रहन्छ। छलफलमा भाग लिन दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य धनराज गुरुङ, मान्य सदस्य हितराज पाण्डे, के हो राख्नुहोस्।
म नियमापत्ति गर्दैछु। हाम्रो नियमावलीको 26 अन्तर्गत हाम्रो नियमावलीको 6 को उपदफा 5 मा बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्नेछ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्नेछ भन्ने व्यवस्था छ। हामी अहिले बजेटको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमा छलफल गर्दैछौँ। यहाँ अवस्था छ, हामी आर्थिक रूपमा जसरी पछाडि परेका छौँ, सरकारले अर्थनीतिलाई चाहिँ अगाडि बढाउने कुरा जो राष्ट्र ब्याङ्कसँग सम्बन्धित छ त्यो यत्रो लामो समयसम्म नियम उल्लङ्घन गरेको छ। राष्ट्र ब्याङ्क ऐन पनि उल्लङ्घन गर्ने, अब यहाँको सदनको नियमावली पनि उल्लङ्घन गर्ने, अनि त्यसपछि हामीले यो सदनलाई अगाडि कसरी बढाइरहन सक्छौँ? सम्मान्यज्यू, म फेरि पनि अर्थमन्त्री माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको उपस्थिति भएपछि मात्रै यो छलफललाई अगाडि बढाइयोस्। यो हाम्रो नियमावलीको 6 को उपदफा 5 लाई पालन गरियोस् भनेर आग्रह गर्दछु। धन्यवाद।
प्रयत्न गर्ने।
होइन, विश्वकर्मा त सम्मानमा हुनुहुन्छ भन्नुभयो। एकचोटि ट्राई गरौँ। एकचोटि भर्चुअल अनि त्यसपछि अनि शहीद भन्नु।